नमस्कार, म डाक्टर प्रदीप पाण्डे। डिप्रेसनमा गएको बेलामा त्यतिखेर हामीलाई साइकोथेरापिस्टको आवश्यकता पर्छ, डाक्टरको आवश्यकता पर्छ, त्यो ठिकै छ। तर डिप्रेसिभ भएको व्यक्तिले के ससाना कुराहरू गर्न सक्छ र आफ्नो त्यो डिप्रेसनलाई आफै एक लेभलमा मिनिमाइज गर्न सक्छ, म त्यसका पाँचवटा सामान्य कुराहरू भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। त्यसले तपाईँलाई केही न केही रूपमा फाइदा गर्छ यदि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो यो चिज भने। सबभन्दा पहिला त डिप्रेसनमा हुनुहुन्छ भने एक्लै नबस्नुहोस्, केही न केही काममा बिजी हुनुहोस् अथवा घुम्नुहोस् अथवा चाहिँ केही काम गर्नुहोस् अथवा साथीभाइसँग बस्नुहोस्, होइन, एक्लै नबस्नुहोस्, नम्बर 1। नम्बर 2 मा छ, तपाईँले कुनै एउटा व्यक्तिसँग कुरा गर्नुहोस् र आफ्ना कुराहरू सेयर गर्नुहोस्। तपाईँको बाबा आमासँग कुरा गरे पनि हुन्छ, तपाईँको दाजुभाइसँग कुरा गरे पनि हुन्छ, अथवा तपाईँले साथीहरूसँग, आफ्नो प्रिय साथीहरू जसले तपाईँको फिलिङ्सलाई, इमोसन्सलाई बुझ्नुहुन्छ र तपाईँका कुराहरूलाई एकदम जेन्युन तरिकाले सुनेर त्यसलाई सही ढङ्गले चाहिँ तपाईँहरूलाई फाइदा पुर्याउन सक्ने सम्भावना तपाईँका साथीहरूमध्ये कोही त्यस्तो साथीहरू हुन सक्नुहुन्छ, ती साथीहरूलाई पनि आफ्ना कुराहरू सेयर गर्न सकिन्छ। तर जो पाए त्यसलाई चाहिँ सेयर नगर्नु होला है। त्यस्तै गरेर चाहिँ अर्को 3 नम्बरमा चाहिँ के हुन्छ भने आउटिङ जानुहोस्, भनेको घरबाट बाहिर निस्किनुहोस्। यो रोगले चाहिँ खालि कोठाभित्र बस भनिरहेको छ, तपाईँले चाहिँ होइन म यो रोगको अगेन्स्टमा जान्छु भनेर यो रोगको डिप्रेसनको अगेन्स्टमा गएर बाहिर निस्किन्छ। बाहिर भनेको कहीँ पनि जान सक्नुहुन्छ, मर्निङ वकमा जान सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ कुनै एउटा आउटिङमा घुम्नका लागि भनेर वान डेको टुर जान सक्नुहुन्छ, अथवा 4-5 दिनको नेसनल या इन्टरनेसनल तपाईँको इकोनोमिक वाइज कुनै एउटा 3-4 दिनको टुर जङ्गल वकहरूमा हिँडिन सक्नुहुन्छ, ट्रेकिङको लागि हिँडिन सक्नुहुन्छ, होइन, अथवा मन्दिरहरूमा जान सक्नुहुन्छ। मन्दिरहरूमा गएर भजनहरू मजाले ठुलो स्वरले गाउन सक्नुहुन्छ। सबै इगो, पेन, सफरिङलाई बिर्सिएर त्यो भजन कीर्तनमा मक्ख भएर एकदमै ध्यान दिएर बस्दाखेरि आफ्ना पीडाहरू, सफरिङहरू सबै आफै हराएर पनि जान सक्नुहुन्छ। अथवा आफ्ना प्रिय साथीहरूसँग मुभीहरूमा गइदिन सक्नुहुन्छ, होइन। यसरी आउटिङमा जानुले पनि तपाईँको मनलाई चाहिँ हल्का बनाउने कोसिस गर्छ। त्यसै गरेर अर्को चाहिँ काउन्सिलिङ गर्नु होला। काउन्सिलिङ चाहिँ नर्मल्ली आफ्नो बाबा आमासँग, अहिले मैले भने जस्तै नै हो, बाबा आमासँग अथवा आफ्नो प्रिय दाजुभाइसँग को हुनुहुन्छ घर परिवारको अङ्कल आन्टीसँग, जसले तपाईँलाई डिपर लेभलमा गहिराइमा बुझेर सही सल्लाह दिन सक्नुहुन्छ। तपाईँको लागि घर परिवारबाट त्यो व्यक्ति को हो, उसलाई छानेर आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नुहोस्, उहाँहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, होइन। अनि अर्को चाहिँ सेल्फ टक गर्ने, सेल्फ सजेसन्सहरू दिने बानी पनि गर्नुपर्छ, होइन, जसमा चाहिँ आफैले कुरा गर्ने, किन म निराश भइरहेको छु त्यसको कारण पत्ता लगाउन प्रयास गर्ने, आफ्नो डिप्रेसनप्रति अवेर हुने, आज डिप्रेसन घटिरहेछ कि बढिरहेछ, अनि त्यसपछि गएर सेल्फ सजेस्ट पनि गर्ने, म आज राम्रो भइरहेको छु, मेरो मन आज खुसी भइरहेको छ, आज मेरो मन बलियो भइरहेको छ, होइन, हल्का भइरहेको छ भनेर आफूले आफूलाई सजेस्ट गर्ने, ऐनामा हेरेर या कुनै चिजमा हेरेर आफूले आफूलाई चाहिँ सकारात्मक तरङ्ग दिने, अरूले दिनु पर्दैन, होइन। त्यस्तै गरेर अर्को नम्बर चाहिँ ठुलो ठुलो स्वरले चाहिँ गीत गाउने अथवा हाँस्ने गऱ्यो भने पनि डिप्रेसनहरू चाहिँ कम हुन्छ भनिन्छ। किनभने मसँग आउने कति व्यक्तिले चाहिँ डाक्टर साहब म त हाँस्नै सक्दिनँ, अरू हाँस्यो भने पनि किन हाँस्या होला भनेर छक्क लाग्छ भन्नुहुन्छ। त्यही भएर हाँस्नलाई कुनै कारण चाहिँदैन। तपाईँले जब यसरी साँच्चीकै हाँस्नुहुन्छ, तपाईँले हेर्दाखेरि त यो फेक हाँसो जस्तो लाग्न सक्छ, तर तपाईँ यसरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको ब्रेनले थाहा पाउँदैन कि यो फेक हाँसो हो कि रियल हाँसो हो। अनि उसले हाँस्दाखेरि जुन रसायन पैदा गर्न पर्ने हो, खुसीको रसायन, खुसीको रसायन पैदा गर्न थाल्छ। बुझ्नुभयो नि? त्यही भएर मजासँग हाँस्नुहोस्। लाफ्टर थेरापी भनेको त्यही भएर भनिएको, होइन। अथवा तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने रमाइलो खालको गीत मजाले जाने पनि नजाने पनि गाउनुहोस्। त्यही गायककारसँगै कसैलाई म्युजिक मनपर्छ भने मजासँग चिच्याइ चिच्याइ त्यो गीत गाउनुहोस्, होइन। यो गर्दाखेरि चाहिँ मनहरू एकदमै हल्का हुन सक्छ। हजुरलाई पनि यस्ता कुनै अरू टिप्सहरू थाहा छ, यसो गरेर मलाई चाहिँ डिप्रेसन फाइदा भयो भनेर तपाईँहरूसँग पनि केही टिप्स छ भने हामीलाई कृपया इनबक्समा लेखेर पठाउनु होला। हामी अरूलाई यो कुरा सेयर गर्नेछौँ। के कस्ता क्रियाकलापहरू गरेर तपाईँले आफ्नै जिन्दगीको डिप्रेसनसँग लड्नुभयो तल लेखी पठाउनु होला। हस् त, धन्यवाद, नमस्कार।